प्रदेश सरकारको नेतृत्व पुनः आफ्नो हातमा आउने अवस्थामा नेकपा एमालेभित्र गम्भीर आन्तरिक विवाद देखिएको छ। शीर्ष तहका नेताहरूबीच आफ्ना निकटस्थलाई मुख्यमन्त्री बनाउने होडबाजी बढ्दा पार्टीभित्र गुटगत टकराव सतहमा देखिन थालेको हो। विशेष गरी अध्यक्ष केपी शर्मा ओलीले प्रदेश नेतृत्वमा फेरबदल गर्ने सङ्केत गरेसँगै महासचिव शङ्कर पोखरेल सहितका नेताहरू फरक कित्तामा उभिएको बताइएको छ। राजनीतिक रूपमा फेरिएको समीकरणसँगै नेपाली काङ्ग्रेसले गठबन्धन तोडेपछि एमाले नेपाली कम्युनिस्ट पार्टीसँग सहकार्य गर्ने निर्णय लिएको थियो। यही सहकार्यका आधारमा प्रदेश सरकारको नेतृत्व बाँडफाँडको सहमति बनेको छ। हाल कोशी र लुम्बिनी प्रदेशमा एमालेकै नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। त्यस्तै बागमती प्रदेशमा पनि एमाले नेतृत्व पाउने गरी नेकपासँग सहमति भइसकेको बताइएको छ। यद्यपि यी प्रदेशहरूमा कसलाई मुख्यमन्त्री बनाउने भन्ने विषयमा पार्टीभित्र तीव्र विवाद देखिएको छ। नेताहरूका अनुसार अध्यक्ष ओली वर्तमान मुख्यमन्त्रीलाई निरन्तरता दिने पक्षमा नरहेको र नयाँ अनुहार ल्याउन खोजिरहेको चर्चा छ। महासचिव शङ्कर पोखरेल भने तत्काल नेतृत्व परिवर्तनको पक्षमा नरहेको बुझिएको छ। उनले स्थिरता र निरन्तरतामा जोड दिएको निकट स्रोतको भनाइ छ। यसले एमालेभित्र नेतृत्व रणनीतिमा स्पष्ट मतभेद रहेको सङ्केत गरेको छ। उपाध्यक्ष विष्णु पौडेल भने अध्यक्ष ओलीकै लाइनमा उभिएको केही नेताहरूको भनाइ छ। पौडेलकै रोहबरमा नेकपासँग प्रदेश सरकारमा सहकार्य गर्ने निर्णय भएकोले उनी ओलीसँग नजिक रहेको विश्लेषण गरिएको छ। यसले पार्टीभित्र शक्ति सन्तुलनको समीकरणलाई थप जटिल बनाएको छ। अध्यक्ष ओली र नेकपा संयोजक पुष्पकमल दाहालबीच साउन 9 गते भएको 3 बुँदे सहमतिले प्रदेश सरकारको नेतृत्व बाँडफाँडको स्पष्ट खाका तय गरेको थियो। सो सहमति अनुसार नेकपाले कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्नेछ भने एमाले अन्य प्रदेशमा नेतृत्व लिनेछ। एमाले नेतृत्व गरिरहेको कोशी र लुम्बिनी प्रदेशमा भने मुख्यमन्त्री परिवर्तन गर्ने विषयले विवादलाई थप चर्काएको छ। पार्टीभित्रैबाट आएका प्रतिक्रिया अनुसार वर्तमान नेतृत्वलाई हटाएर नयाँ अनुहार ल्याउने प्रयास भइरहेको छ। यसले प्रदेश सरकारको स्थायित्वमाथि प्रश्न उठाएको छ। एमालेभित्र देखिएको यो विवाद केवल व्यक्तित्वको नियुक्तिसँग मात्र सम्बन्धित छैन, बरु पार्टीभित्रको शक्ति सन्तुलन र आगामी रणनीतिसँग पनि जोडिएको छ।